नमस्ते सबैजनालाई, म छवाङ लेप्चा, वार्ड नम्बर 22। यो चाहिँ हाम्रो बलेन भिल्लाको बाटोको विषयमा चाहिँ हामीले आज प्रेस मार्फत चाहिँ हामीले यो देखाउँदैछ हो। अलिक तपाईँहरूले पनि देखाइदिनुहोस्। यो चाहिँ अब तपाईँहरूले देख्नुहुँदैछ यहाँको बाटोको अवस्था होइन। यहाँ यति बिघ्न मेडिकल यो छ, तर यसको लागि चाहिँ कसले पनि इन्टेन्सिभ चाहिँ कसले पनि लिएको छैन। अब तपाईँहरूले चाहिँ चाँडै एकपल्ट आइदिनुहोस्, माथि देखाइदिनु।
प्रशासनले चाहिँ अब चाँडोभन्दा चाँडो यसको के गरिदिनु पर्छ समाधान। अब साह्रै यहाँ चाहिँ असुविस्ता भइसक्यो, पानी चुहेर यहाँ बाइकहरू पुरा राखिदिन्छ, अब बिमारीहरू लिएर आउँछ यहाँ हो।
यहाँ कतिवटा एक्सरेहरू छ, क्लिनिक।
कतिपल्ट भनिसक्यो, यादै गरेको छैन। यो चाहिँ एकदमै चाँडोभन्दा चाँडो केही चाहिँ एकदम ठोस एक्सन चाहिँ लिएको छ।
यहाँ हेर्नुहोस् बाटोको अवस्था, यो इँटा लगाइरहेको छ। अब यो हो बाटो, मेन टाउन बिचको वार्ड, हार्ट अफ the टाउनको बाटोको गति त यस्तो छ। अब यसरी पार्किङ गरेर राख्यो।
हेर्नुहोस्, यो बिचमा यस्तो राखिदिन्छ गाडीहरू, बाइकहरू।
अब यो हो राख्ने।
बिमारीहरू लिएर आउनुपर्छ यहाँबाट। मान्छे यस्तो
अब यहाँ हेर्नुहोस् है, यो पनि देखाइदिनुहोस् त। अब यो युमाको प्रपर्टी पर्छ, युमाले के गरेको यो?
दादा, के भन्नु छ तपाईँलाई यो रोडको विषयमा?
बाटो एकदम बुरा हाल छ भाइ, बहुत स्थिति खराब छ, हेरिहाल्नुहोस् तपाईँले। हाम्रो एरियाको बाटो राम्रो छैन।
कुन चाहिँ यो बाटो चाहिँ नराम्रो एक्सिडेन्ट चाहिँ यो बाटोमा चाहिँ हुन्छ। कोही डेलिभरी केस लिएर आउँदा यही बाटो, अब हात बाटोको गतिहरू।
हिजो अस्ति त्यो प्रेग्नेन्ट लेडी पनि लडेको होइन।
अब सबैले हेरिरहेको छ, तर बोल्ने कोही छैन रहेछ हो। केही न केही गरिदिनु पर्ने यो बाटो विषयमा बनाइदिनु पर्ने हो। यो बिल्डिङ, यो अन्जुमनको बिल्डिङ एक दिन पानी पऱ्यो भने 3 दिनसम्म चुहुन्छ। एकदमै अवस्था खराब छ। त्यसो तपाईँहरूले यसो खिचेर हालिदिनु पर्ने हो।
Heart of the town
हाट यहीँबाट कुद्छ, हस्पिटल जाने आउने, रात बिरात हो, गाडी घोडा चढ्ने आउने, टुरिस्टहरू हिँड्छ। कुछ गर्नुपर्ने हो बाटो। होइन भीम दाजु?
पक्का कुरा
एकदमै।
एकदम राइट हो।
बोल्नुहोस् न।
यो त हुनै पऱ्यो नि त हौ।
बोराहरू ल्याएर हालिदिन्छ हो, त्यो त भएन नि। अब यस्तो स्टाइलले त बाटो अलिक साइड लाग्छ। अब यहाँ अस्ति डेलिभरी केस एकजना केटी लड्यो भन्दैछ अब। आइज न। बोल न पूजा, यो बाटोको विषयमा। हालत यस्तो भइसकेको छ।
यति खिच्दैन। स्कुल पनि लाँदो रहेछ।
हेर त, यस्तो भएको छ बाटोको हालत। अब यहाँ त लड्यो भने त नमिठो गर्दा खुट्टा भाँच्छ त यो बाटोमा।
जुन चाहिँ बाटो छ, हाम्रो अहिलेदेखि भनेको होइन, यो कति दिन भयो हामी म्युनिसिपालिटीमा भने, एप्लिकेसन पनि दिएँ, तर केही पनि केयर छैन तपाईँको, बुझ्नुभयो? यो रोड जुन चाहिँ छ नि, यहाँ मान्छे हिँड्छ जति पब्लिकहरू, नानीहरू स्कुलको साह्रै दुःख हुन्छ। किन यहाँ जति पानी हेर्नुहुन्छ यहाँबाट, यो सबै नालीको पानी जति हुन्छ यहाँबाट बग्छ, बुझ्नुभयो? त्यसले गर्दा हामीलाई यति म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, यो रोडको लागि अलिक सहायता गरिदिनुहोस्, त्यति म भन्न सक्छु। यो आफ्नो म बोलिराख्न चाहन्छु। हुन्छ।
Heart of the
यो तपाईँहरूको यो गाउँको बाटो एक्ज्याक्टली कुन एड्रेसमा पर्छ?
यो चाहिँ तपाईँको पर्छ, बलिन भिल्ला पर्छ, वार्ड नम्बर
अन्जुमन ठिकै मुनि, वार्ड नम्बर 22।
वार्ड नम्बर 22 है।
वार्ड नम्बर 22।
अनि यो बाटोको असुविस्ताको विषयमा तपाईँले कसैलाई सहायता या त कसैलाई इन्फर्मेसन दिनुभएको थियो?
पहिला पनि धेरैपल्ट अब म्युनिसिपालिटीहरूलाई चिठी लेखेर दिएको रहेछ हाम्रो गाउँको समाजको मान्छेहरूले। अन्त के उयो त्यहाँबाट चाहिँ के रेस्पोन्सै छैन अहिलेसम्म, रेस्पोन्सै दिएकै छैन रहेछ। अन्त साह्रै असुविस्ता भइसक्यो क्या, मान्छेहरू हिँड्दा टट्टीहरू बगेर स्कुलहरू लाँदो रहेछ हो। अन्त त्यो नानीहरूलाई पनि कोही बेला यस्तो खुट्टाहरू मर्केर अस्ति त्यो बिमारी प्रेग्नेन्ट लेडी पनि त्यहाँ लडेछ।
अनि मेन कुरा के भन्दा अब टुरिस्ट सिजन लाग्नु आँटेको छ। अब स्ट्यान्ड छेउमै छ हाम्रो वार्डको, प्रायः सिटिजन्सहरू आउँछ त्यही बाटो। बिचराहरूले त्यो बाटोमा कसरी हिँड्नुहुन्छ उनीहरूको ट्रली ब्याग लिएर भन्नुहोस् त। एकदम हामीलाई त हिँड्नु यस्तो गाह्रो भइरहेको छ त्यो बाटोमा। माथिबाट पानी चुन्छ, त्यस्तै नाली ब्लक हुन्छ, खोला जस्तो पानी बग्छ ओह्रालो।
यो चाहिँ अब चाँडोभन्दा चाँडो प्रशासनले चाहिँ यो चाहिँ हार्ट अफ the town हो।
हेरिदिनुपर्छ यो बाटो।
यो चाहिँ लाजमर्दो भइसक्यो क्या।
अनि बजार बिचको एउटा जग्गा।
अनि प्रशासन या त यहाँको केही प्रशासनहरूलाई केही सन्देश दिनु चाहनुहुन्छ, केही भन्नु चाहनुहुन्छ?
प्रशासन चाहिँ अहिलेसम्म कान थुनेर बसेको हो कि के हो, हामी त्यही भन्न चाहन्छ। यो त अहिलेदेखि दिएको होइन, हामीले निकै धेरै भइसक्यो समाजले दिएको, चिठी दिएको दिएको, धक्को धक्को छ, कतिपल्ट भिडियोहरू रिलिज गरिसक्यो।
फेसबुकतिर आइसक्यो अब यो बाटोको।
रेस्पोन्सै छैन। यो चाहिँ उनीहरूले चाहिँ एकदमै हेरिदिनु पर्ने नै हो क्या अब यो जग्गा चाहिँ।
यो बाटो चाहिँ भएन।
यो चाहिँ अब दार्जिलिङको मेन हस्पिटल यहीँबाट जानुपर्छ होइन, बेलुका नानीहरू स्कुल जान्छ, सेन्ट छुट्टी हुन्छ, एलसी सबै एमपीहरू सबै यही बाटो हिँड्नुपर्छ प्रायः जस्तो सपिङदेखि लिएर यो बाटो चाहिँ राम्रो हुनैपर्छ।
एकदमै अत्याचार भयो। अब सपोज गाउँमा आगो सागो के लाग्यो अरे, सपोज मानिलिनुहोस्, हामीको झनै पस्ने बाटो छैन हौ। अनि यसको लागि पनि एउटा नेसेसरी स्टेप त लिनु पऱ्यो नि म्युनिसिपालिटीबाट। एउटा हाम्रोमा त केही छैन नि। अब बिच बजारमा सपोज के भयो अरे, कहाँबाट पस्छ बाटो? बाटोको अवस्था यस्तो छ।
हाम्रो गुनासो चाहिँ त्यति छ।
त्यति नै छ, चाँडोभन्दा चाहिँ यो बाटो चाहिँ बना।
चाँडोभन्दा चाँडो